लगभग यस्तै जङ्गलहरू यस्तै मात्रै देखिन्छ, खुल्ला ठाउँहरू मात्रै देखिन्छ। केही पनि देखाएन यसले भन्नु होला, यस्तै छ। म हिँड्ने बाटो यस्तै हो, म सधैँ यही बाटो हिँड्छु। यो बाटोको नाम I-40 हो। अनि यसरी म जाँदैछु। यसरी चल्दैछ। ल हेर्नुहोस्, खासै यो बाटो चाहिँ लामो छ, धेरै नै लामो छ। यो बाटो चाहिँ लगभग तपाईँको क्यालिफोर्नियाबाट सुरु हुन्छ, नर्थ क्यारोलिनामा गएर सकिन्छ होला सायद I-40। यस, तर म यस्तो माथितिरबाट आएको भएर म हिँड्दैछु। म ओक्लाहोमा सिटीबाट यो गरेँ। हिजो राति थियो ओक्लाहोमा सिटीमा भिडियो गर्नलाई, मैले गर्न पाइनँ। अनि रातिसम्म हिँडेँ म हिजो 1500भन्दा धेरै, 1600 लगभग किलोमिटर हिँडेँ। अब मेरो डेस्टिनेसन दूरी लस एन्जलस 1900 किलोमिटर जति छ। म आज यताउता गरेर 1000 जति हिँड्ने प्रयास गर्दैछु। मेरो गाडीको ओइल चेन्ज गर्नु छ। म अब लगभग 1 घन्टामा त्यहाँ पुग्छु। 1-1.5 घन्टामा ओइल चेन्ज गर्छु अनि त्यसपछि फेरि हिँड्छु। म आज चाहिँ मेरो यात्रा चाहिँ 1000 किलोमिटर जतिको मात्रै छ। म भ्याउँदिनँ, बिहानै उठेर टायर चेन्ज गर्नु पऱ्यो, फेरि अब मैले ओइल चेन्ज गर्नु छ। त्यसले गर्दा यो चाहिँ टेक्सस र ओक्लाहोमाको बोर्डर हो। उताबाट इन्ट्री हुँदा चाहिँ यता राइट लेफ्ट साइडमा त्यो स्केल छ, त्यो उताबाट आउँदा त्यहाँ छिर्नुपर्छ। यताबाट जाँदा टेक्ससमा चाहिँ सायद छैन चेकिङ, यो स्केल हुन्छ सबैमा, काँटा हुन्छ गाडी जोख्ने। यहाँ चाहिँ छ, तर उताबाट आउँदा छ, यताबाट जाँदा चाहिँ कहिलेकाहीँ मात्रै जोख्छ, त्यो ओपन हुँदैन प्रायः, एकदम ओकेजनली अब कहिलेकाहीँ झुक्काएर मात्रै खिच्छ तिनीहरूले गर्छ। अब म क्रस हुँदैछु बोर्डर, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले यो बोर्ड देख्न सक्नुहुन्छ, अलिकति अगाडि बोर्ड छ त्यहाँ। यो एक्जिट 1 भनेपछि एक्जिट 1बाट 0 हुन्छ, त्यहाँबाट सुरु हुन्छ। अनि यो स्टेटमा चाहिँ, यो स्टेट चाहिँ म 175 भनेपछि तपाईँको 160, 80, 140, 50, लगभग 300 किलोमिटर छ यो चाहिँ म हिँड्नुपर्ने लगभग एराउन्ड। अब मैले एक्चुअली हिसाब गरेर भन्नुपर्ने हुन्छ, त्यो मलाई जानकारी भएन। ल हेर्नुहोस्, यो चाहिँ welcome to Texas लेखेको छ, ऊ त्यहाँ हेर्नु, drive safe.
Crossing border, entering Texas.
ल हेर्नु, क्रसिङ बोर्डर एन्टरिङ टेक्सस भन्यो। अब म योबाट क्रस गरेँ। यस्तै छ यो टेक्सस चाहिँ प्रायः यतातिर चाहिँ यो टेक्ससको नर्थ साइडमा पर्छ, उत्तरी साइडमा पर्छ। अनि टेक्सस लगभग ठुलो छ, हाम्रो नेपालभन्दा पनि ठुलो छ होला सायद। अनि त्यसको उत्तरी साइडमा लगभग 300 किलोमिटरले यो टेक्सस पार